आचार्य चाणक्य भन्छन् विद्यार्थी साथीहरू, ज्ञान र विवेक नभएको मानिस दुई खुट्टे वा पुच्छर नभएको पशु नै हो। अर्थात् हामीमा ज्ञान र विवेक, यदि मानिस हो भने हामीमा ज्ञान र विवेक हुन जरुरी छ। जस्ट ज्ञान र विवेकले मात्रै हामी मानिस हो भनेर छुट्याउँछ, किनकि सुत्ने काम, खाने काम, अल्छी मान्ने काम, रिसाउने काम पशुले पनि गर्छन् है त। ओके, सो हामी चाहिँ मानव हुनु पऱ्यो। मानव हुनको लागि निरन्तर मेहनत गरिराख्नु पऱ्यो, ज्ञान लिइराख्नु पऱ्यो। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिराख्नु पऱ्यो है त। ओके, आज चाहिँ हामी क्लास 8 को एक्सर्साइज 3.1, 3.2, 3.3 को यो परियोजना कार्यहरू, प्रोजेक्ट वर्कहरू गर्दैछौँ हामी। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरुमा चाहिँ हामीलाई 3.1 को क्वेसन प्रोजेक्ट वर्क अन्तर्गत 1 मा भनेको छ, चार्ट पेपरमा 2 cm बराबरको एक एकाइ हुने गरी वर्गाङ्कित कागजको ढाँचा बनाई रुट अन्डर 2 र रुट अन्डर 3 लाई सङ्ख्या रेखामा अङ्कित गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ। यसको लागि चाहिँ साथीहरू मैले ठ्याक्कै एउटा भिडियो यो रुटवालालाई भिडियो, यो रुटलाई रुट अन्डर 2, रुट अन्डर 3 यो रुट सङ्ख्याहरूलाई रुटभित्र हुँदाखेरि कसरी सङ्ख्या रेखामा देखाउने भनेर भिडियो बनाइसकेको छु। त्यो भिडियो हेर्नु होला। त्यसपछि अब चार्टमा बनाउने भन्ने कुरो त 2 युनिटको कुरा छ नि त, त्यही भएर त्यो चाहिँ आफैले गर्नु होला। र हामी 2 नम्बरमा चाहिँ यसरी भनेको छ है त। 2 नम्बरमा चाहिँ कुनै दुईवटा अनुपातिक सङ्ख्या लिई दशमलवमा लैजानुहोस्, ती सङ्ख्या अन्त्य हुने वा पुनरावृत्त हुने अन्त्यहीन दशमलव सङ्ख्या के हुन् छुट्याउनुहोस् भनेको छ। अन्त्य हुने हो कि होइन, अथवा पुनरावृत्ति हुने अन्त्यहीन दशमलव सङ्ख्या हो कि अथवा अन्त्यहीन दशमलव सङ्ख्या हो, त्यो चाहिँ हामीले छुट्याउनु पर्यो है त। अब हामी यसबाट सुरु गर्छौँ। यसमा चाहिँ सुरुमा 5वटा अनुपातिक सङ्ख्याहरू हामीले यसमा लेख्यौँ। अनुपातिक सङ्ख्या भन्ने बित्तिकै हर अंशको रूपमा व्यक्त गर्न सकिने। अब यहाँ 1/2, सुरुमा हामीले 2/3 लेखाएको छौँ है। 2/3 भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 0.6666666 गर्दा यो कहिले पनि सकिँदैन कि साथीहरू, के हुन्छ त, कहिले पनि सकिँदैन। कहिले पनि नसकिने भएपछि के हुन्छ त, अन्त्यहीन पुनरावृत्त हुने दशमलव सङ्ख्या भनेर लेख्नु पऱ्यो यसको चाहिँ एन्सरमा है त। ओके, फेरि अर्को 1/2 लियो। यसमा चाहिँ तपाईँले जुन लिँदा पनि हुन्छ कि यही लिँदा पनि भयो अथवा यो बाहेक अरू पनि लिँदा भइहाल्यो है। 1/2 चाहिँ 1/2 भनेको 0.5 हो, यो भने चाहिँ अन्त्य हुने दशमलव सङ्ख्या भयो है। त्यसपछि अर्को भनेको 3/4 छ। 3/4 भनेको 0.75 आएको छ, यो पनि अन्त्य हुने दशमलव सङ्ख्या हो है। त्यसपछि अर्को छ 5/7। 5/7 भनेको अन्त्यहीन पुनरावृत्त हुने दशमलव सङ्ख्या हो। किन त भन्दाखेरि यसमा क्यालकुलेटरमा हान्दाखेरि तपाईँले धेरै सङ्ख्याहरू देखाउँछ, तर यो 5/7 गर्दाखेरि चाहिँ 0.714285 पछि फेरि अर्को सङ्ख्याहरू दोहोरिएर फेरि 714285 सङ्ख्याहरू दोहोरिएर आउँछन् कि साथीहरू है। ओके, त्यसपछि यो चारवटा पछि अब हामी पाँचौँ नम्बरमा पनि 9/10 गरेर, 9/10 भनेको के हो त साथीहरू, 0.9 हो। यो अन्त्य हुने दशमलव सङ्ख्या भयो, एकदम क्लियर छ क्या होइन। अब मैले फेरि यो बिचमा जोड्नुपर्छ कि तपाईँहरूलाई प्रोजेक्ट वर्कको रूपमा त्यो फाइल नै तयार पार्नु पऱ्यो भने फाइलको नमुना चाहिँ तपाईँहरू टिचरले भन्नुहुनेछ है त। ओके, त्यसपछि अब हामी 3.2 को है, पेज नम्बर यो चाहिँ 41 मा रहेछ, यो माथिको चाहिँ मलाई जहाँसम्म लाग्छ 36 को जस्तो लाग्छ। अब सेकेन्डको चाहिँ हाम्रो 3.2 अन्तर्गत पेज नम्बर 41 को क्वेसन चाहिँ के छ त भन्दाखेरि तपाईँ र तपाईँको क्वेसन अर्कै पऱ्यो के हो। ओके साथीहरू, यसमा चाहिँ 3.2 मा चाहिँ यस्तो खालको क्वेसन रहेछ है। ओके साथीहरू, अब भने हामी 3.2 को हेर्छौँ। 3.2 को चाहिँ यस्तो छ है, हामी बस्ने गरेको पृथ्वीदेखि मङ्गल, बुध र शुक्र ग्रहका बीच ग्रहका दूरी कति कति होलान्, विभिन्न पुस्तक वा वेबसाइटको सहायताले पत्ता लगाउनुहोस् र त्यसलाई वैज्ञानिक सङ्केतमा लेखी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। हामीले चाहिँ विभिन्न खालको ग्रहहरू जस्तो मङ्गल, बुध, शुक्र होइन, यी ग्रहहरू चाहिँ कति कति दूरीमा छन् त, तिनीहरूलाई हामीले खोजेर के गर्नु पर्यो त, टक्क लाएर हामीले वैज्ञानिक सङ्केतमा त्यसको दूरी लेख्नु पर्यो है त। ओके, अब भने हामी यसलाई गर्छौँ। ल, पेज नम्बर 41 मा रहेछ यो चाहिँ पृथ्वीबाट शुक्रको दूरी। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो मिनिमम दूरी हो है। पृथ्वीबाट यो शुक्रको दूरी भनेको चाहिँ एउटा मिनिमम डिस्टेन्स हुन्छ, अर्को म्याक्सिमम डिस्टेन्स हुन्छ र अर्को भनेको हाम्रो बिचको, दुवैको ठ्याक्क बिचमा चाहिँ कति हुन्छ भन्दाखेरि औसत दूरी भनिन्छ, जसलाई चाहिँ हामी यो चाहिँ औसत दूरी चाहिँ हाम्रो यहाँ चाहिँ यदि तपाईँलाई सबभन्दा छोटो दूरी चाहिन्छ भने यो पनि लेख्न सकियो, तर हामीले यसमा चाहिँ विशेष फोकस चाहिँ केलाई गर्छ त भन्दाखेरि औसत दूरीलाई गर्छ है त। ओके, यो पृथ्वी र शुक्रको सूर्यलाई परिक्रमा गर्ने क्रममा यिनीहरूको गति छुट्टै छुट्टै छ नि त। गति छुट्टै छुट्टै भएको कारणले कहिले नजिक हुने कहिले टाढा हुने हुन्छ। सो टाढामा धेरै टाढा पनि हुनसक्छ, नजिक हुँदाखेरि धेरै नजिक पनि हुनसक्छ। औसत दूरी भनेको चाहिँ यहाँ छ हाम्रो 1 दश सय हजार 10,000 लाख 10 लाख करोड 4 करोड 10 लाख, 4 करोड 10 लाख किलोमिटर छ औसत दूरी चाहिँ है। 4 करोड 10 लाख औसत दूरी छ भने यसलाई अब वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नु पऱ्यो। वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नका लागि 4को पछाडि यहाँ कतिवटा अङ्क छ हेर्नुहोस् त। 4को पछाडि हामीलाई अङ्कहरू छ 6वटा, कतिवटा? 1 2 3 4 5 6 7वटा चाहिँ छ है। कतिवटा छ? 7वटा छ भनेपछि 4.1, 4.1को पछाडि कतिवटा जेरो लेख्नु पऱ्यो? 7वटा जेरो लेख्नु पऱ्यो। 7वटा जेरो लेखिसकेपछि 4.1 इन्टु 10को पावर 7 किलोमिटर चाहिँ हुन्छ है त। यसरी चाहिँ हामी टक्क लगाएर मिलाउन सक्छौँ। त्यसपछि अर्को भनेको पृथ्वीबाट मङ्गलको दूरी भनेको चाहिँ हाम्रो कति छ त भन्दाखेरि 1 दश सय हो, 1 दश सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड 22 करोड 50 लाख चाहिँ यसको दूरी छ है। ओके, त्यसपछि अब चाहिँ हामी यहाँ 2 पोइन्ट, किनभने वैज्ञानिक सङ्केतमा प्राकृतिक सङ्ख्या एउटा मात्रै, के प्राकृतिक सङ्ख्या एउटा पोइन्टभन्दा अगाडि एउटा मात्रै आउनुपर्ने हुन्छ। त्यही भएर चाहिँ 2.25 इन्टु अब 2को पछाडि कतिवटा अङ्क छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8, 8वटा अङ्क छ है। त्यही भएर यहाँ चाहिँ 1को पछाडि 8वटा जेरो लेखेँ। यो 8वटा जेरो भनेपछि 2.25 इन्टु 10को पावर 8 किलोमिटर चाहिँ हाम्रो पृथ्वीबाट मङ्गल ग्रहको दूरी हो, जहाँ चाहिँ इलन मस्कले टक्क लगाएर म चाहिँ इलन मङ्गल ग्रहमा जाने हो, मान्छेहरूलाई पनि लाने हो, यस्तो यस्तो खालको होइन सपना देखाउँदैछ, के कस्तो कुरा हुन्छ। ओके, त्यो कुरा भविष्यमा होला। अब पृथ्वीबाट बुध ग्रहको दूरी भनेको छ। पृथ्वीबाट बुध ग्रहको दूरी चाहिँ कति छ भन्दाखेरि 1 दश सय हजार 10,000 लाख 10 लाख करोड 10 करोड 15 करोड, 15 करोड किलोमिटर छ साथीहरू। यसमा चाहिँ अब एकको पछाडि कतिवटा जेरो त? यसमा जतिवटा एकको पछाडि अङ्कहरू छ त्यतिवटै जेरो लेखिदिनु पऱ्यो। त्यसपछि 1.5 इन्टु यहाँ चाहिँ 8वटा रहेछ, त्यही भएर 10को पावर 8 भनेर हामी टक्क मिलाएर यसरी लेखिदिन सक्छौँ है त साथीहरू। यसरी गर्न सक्छौँ हामी। ओके, अब भने हामी पेज नम्बर 144, पेज नम्बर 144मा चाहिँ क्वेसन अब यस्तै खालको छ है। यो चाहिँ हाम्रो कुनको हो त भन्दाखेरि 3.3को, 3.3को हो। अब यसमा क्वेसन कस्तो छ हेरौँ है त। ओके, यो क्वेसन चाहिँ मैले लास्टतिर राखिदिएँ जस्तो लाग्छ मलाई, लास्टमा हो कि फास्टमा हो? फर्स्टमा जस्तो लाग्छ। ओके साथीहरू, टक्क लागेर हामी यो क्वेसनलाई पनि हेरिहाल्छौँ। यो क्वेसन त मैले जोडे जस्तो लागेको थियो त। ल साथीहरू, यो क्वेसन जोडेको छैन रहेछ। अब ठ्याक्कै अर्को क्वेसनमा जानुपर्ने भयो। अर्को क्वेसन भन्नलाई चाहिँ हाम्रो यो क्वेसन चाहिँ पेज नम्बर 44को हो होइन। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि हामीलाई तपाईँको तौल र तपाईँको साथीको तौल नआप्नुहोस्, दुवैलाई वैज्ञानिक सङ्केतमा रूपान्तरण गरेर दुवैको जम्मा तौल चाहिँ कति रहेछ त्यो पनि पत्ता लगाउनुहोस् भन्ने खालको त्यस्तो खालको क्वेसन छ है। पेज नम्बर 144मा हेर्नुहोस् त एकचोटि। मैले यहाँ ठ्याक्कै बिर्सेँ, यो फोटो एड गर्न बिर्सिएको छु। मेरो तौल भनेको 60 केजी, 60 केजीलाई अब मिलिग्राममा रूपान्तरण गर्ने भनेको छ साथीहरू। मिलिग्राममा वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। अब मिलिग्राममा लेख्नका लागि ग्राम, अब यो 60 केजीलाई ग्राममा रूपान्तरण गर्नका लागि कति हुन्छ त भन्दाखेरि ग्राममा रूपान्तरण गर्दाखेरि 60 इन्टु 1000 गर्दाखेरि 60को पछाडि 3वटा जेरो हो नि होइन। अझ मिलिग्राममा पनि रूपान्तरण गर्ने, मिलिग्राम भनेको चाहिँ 1 ग्राममा पनि 1000 मिलिग्राम हुन्छ भनेपछि 60को पछाडि 3वटा जेरो इन्टु 3वटा जेरो गर्दा 6वटा जेरो, 60को पछाडि कतिवटा जेरो? 6वटा जेरो चाहिँ हुनु पऱ्यो साथीहरू है। 60को पछाडि 6वटा जेरो भन्ने बित्तिकै यहाँ हाम्रो वैज्ञानिक सङ्केतमा लेख्नका लागि चाहिँ अब 6 पोइन्ट कति हुन्छ त? 6.0 हुन्छ। 6.0 इन्टु 1को पछाडि कति हुन्छ त? 1 2 3 4 5 6 7वटा जेरो हुन्छ है साथीहरू। किन त भन्दाखेरि हाम्रो 6को पछाडि 7वटा जेरो आएको छन् नि त है। यति गरिसकेपछि अब 6.0 इन्टु 10को पावर 7 मिलिग्राम चाहिँ हाम्रो के हुन्छ त? मेरो तौल हुन्छ मिलिग्राममा वैज्ञानिक सङ्केतमा। ओके, त्यसपछि मेरो साथीको तौल भनेको 70 केजी, अलि मोटे छ होइन। अब वैज्ञानिक सङ्केतमा के गर्नु पऱ्यो भन्दाखेरि 70 इन्टु यसमा पनि छवटा जेरोले, एकको पछाडि छवटा जेरोले टक्क गुणन गर्दाखेरि चाहिँ यो मिलिग्राममा रूपान्तरण हुन्छ साथीहरू। त्यसपछि 70को पछाडि छवटा जेरो टक्क लेखिसकेपछि यहाँ चाहिँ 7.0 इन्टु वानको पछाडि कतिवटा जेरो छ, सातवटा जेरो लेखिदिन्छौँ। 7.0 इन्टु 10को पावर 7 मिलिग्राम चाहिँ मेरो साथीको तौल भयो वैज्ञानिक सङ्केतमा र मिलिग्राममा। यदि गर्दाखेरि मेरो र मेरो साथीको जम्मा तौल भने चाहिँ कति भन्दाखेरि 6.0 इन्टु 10को पावर 7 प्लस 7.0 इन्टु 10को पावर 7 गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यो समान पछाडिको यो जुन हामीले घाताङ्कको रूपमा 10को घातको रूपमा लेखेका हुन्छ नि, हो त्योभन्दा अगाडिको सङ्ख्याहरूलाई चाहिँ जोडिदिन्छ, 6 र 7लाई चाहिँ जोडिदिन्छ। यिनीहरू सेभेन सेभेन भएको कारणले के हुन्छ त साझा लिन्छ है। साझा लिइसकेपछि अब यो 6 र 7 जोड्दाखेरि 13 हुन्छ, 10को पावर 7। अब यहाँ वैज्ञानिक सङ्केतमा के हुन्छ त भन्दाखेरि दशमलवभन्दा अगाडि एउटा मात्र प्राकृतिक सङ्ख्या आउन पाउँछ, यहाँ त दुईवटा छ, 13 छ। त्यही भएर 1.3 इन्टु 10को पावर यहाँ पोइन्ट एक स्टेप यता आउने बित्तिकै यहाँतिर टक्क लाएर 7 चाहिँ 8 भइदिन्छ। 1.3 इन्टु 10को पावर 8 मिलिग्राम चाहिँ हामी दुईजनाको तौल हो साथीहरू। साथीहरू भिडियो लामो हुँदाखेरि तपाईँहरूले हेर्नुहुन्न कि होइन, पुरै हेर्नुहुन्न, पुरै नहेरेपछि त्यो कुनै त्यो औचित्य नै राख्दैन कि। सो आजको लागि यति नै गर्छौँ। चाणक्यको भनाइअनुसार हामी सिंह र पुच्छर नभएको पशु होइन। सो हामी निरन्तर सिकिरहन्छौँ। भिडियोलाई हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। अब टक्कै यति मिठो यति राम्रो भिडियो दिएपछि लाइक गर्नु पऱ्यो नि त, यो पनि हाम्रो मानव भएपछि टक्क लगाएर यो पनि के हो त हाम्रो रेस्पोन्सिबिलिटी हो। Okay guys, have a nice day. अर्को भिडियोमा भेट्नेछौँ।